स्वागत छ। आज हामी NFRS 8, नेपाल वित्तीय प्रतिवेदन मान 8 को बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो चाहिँ सञ्चालन खण्डहरू माने अपरेटिङ सेगमेन्ट्स बारेमा हो। हाम्रो छलफलको आधार 2024 को आधिकारिक NFRS 8 document नै हो।
नमस्ते। यो एकदमै महत्त्वपूर्ण विषय हो।
ठूला कम्पनीहरू त निकै जटिल हुन्छन्, होइन र? एउटै वित्तीय विवरण हेरेर मात्रै कुन भागले राम्रो गरिरहेको छ, कहाँ जोखिम बढी छ भनेर ठम्याउन अलिक गाह्रै पर्छ नि।
एकदम। त्यही भएर त यो NFRS 8 आयो।
हो, त्यसैले आज हामी यो NFRS 8 ले यो जटिलतालाई कसरी सम्बोधन गर्छ र यो जानकारी वित्तीय विवरण हेर्ने जो कोहीका लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ।
यसको मूल सिद्धान्त नै पारदर्शिता हो। हेर्नुहोस्, वित्तीय विवरण प्रयोगकर्ताहरूले संस्थाले के के व्यावसायिक गतिविधि गरिरहेको छ, त्यसको पैसाको असर कस्तो छ अनि कुन आर्थिक वातावरणमा काम गर्दैछ भन्ने कुरा प्रष्टसँग बुझ्न सकुन् भन्ने नै हो।
ल, त्यसो भए सुरु गरौँ। यो के रे, सबै किसिमका कम्पनीलाई लागू हुन्छ त? जस्तै एउटा सानो किराना पसललाई पनि?
त्यस्तो होइन। यो मुख्यतया ती संस्थाहरूलाई हो जसको सेयर अथवा ऋणपत्र पब्लिक मार्केटमा किनबेच हुन्छ।
ए, मतलब स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरू?
हो, वा जसले चाहिँ पब्लिकमा कुनै उपकरण जारी गर्नका लागि सेक्युरिटी कमिसन जस्तो नियामक निकायमा आफ्नो वित्तीय विवरण बुझाएको छ वा बुझाउने प्रक्रियामा छ।
ए ए।
यो नियम व्यक्तिगत कम्पनीमा पनि लागू हुन्छ अनि समूह मतलब कन्सोलिडेटेड वित्तीय विवरणमा पनि।
अनि कसैलाई अनिवार्य छैन तर दिन मन लाग्यो भने नि?
त्यो राम्रो प्रश्न हो। यदि कुनै संस्थालाई यो NFRS अनिवार्य छैन तर उसले स्वेच्छाले खण्ड जानकारी दिन खोज्यो भने त्यो जानकारी NFRS 8कै सिद्धान्त अनुसार हुनुपर्छ, नत्र त्यसलाई खण्ड जानकारी भनेर वर्णन गर्न पाइँदैन।
बुझेँ। ल अब यो सञ्चालन खण्ड वा अपरेटिङ सेगमेन्ट भनेर ठ्याक्क केलाई भनिन्छ त? कम्पनीको कुन चाहिँ भाग हो यो?
यो कम्पनीको एउटा यस्तो हिस्सा हो जसले तीनवटा शर्त पूरा गर्छ। पहिलो, यसले व्यावसायिक गतिविधि गर्छ जसबाट आम्दानी कमाउन सक्छ अनि खर्च पनि बिहोर्छ।
ठिक छ।
दोस्रो, यसको सञ्चालन नतिजालाई कम्पनीको प्रमुख सञ्चालन निर्णयकर्ता, जसलाई छोटकरीमा CODM भनिन्छ, उसले नियमित रूपमा हेर्छ।
CODM, chief operating decision maker.
हो। CODM ले त्यो खण्डमा स्रोत कसरी बाँडफाँड गर्ने र त्यसको कार्यसम्पादन कस्तो छ भनेर मूल्याङ्कन गर्न त्यो नतिजा हेर्छ। अनि तेस्रो शर्त, त्यस खण्डको लागि छुट्टै वित्तीय जानकारी उपलब्ध हुनुपर्छ।
ए, CODM, यो त अलि चाखलाग्दो शब्द रहेछ। यो भनेको CEO नै हुनुपर्छ भन्ने छ कि कुनै पद विशेष होइन?
त्यस्तो पद नै हुनुपर्छ भन्ने छैन। यो एउटा कार्य वा भूमिका हो। वास्तवमा कम्पनीको मुख्य सञ्चालन सम्बन्धी निर्णयहरू कसले गर्छ भन्ने कुरा हो।
ए, मतलब को हो भन्ने भन्दा पनि के काम गर्छ भन्ने मुख्य भयो।
हो, त्यो व्यक्ति CEO हुन सक्छ, CO हुन सक्छ वा कहिलेकाहीँ निर्देशकहरूको समूह पनि हुन सक्छ। मुख्य कुरा स्रोत बाँडफाँड र कार्य सम्पादन मूल्याङ्कनको निर्णय कसले गर्छ भन्ने हो।
बुझ्यो। अब यति धेरै खण्ड हुन सक्छन् कम्पनीमा, कुन चाहिँ खण्ड यति महत्त्वपूर्ण छ कि त्यसलाई छुट्टै प्रतिवेदन योग्य खण्ड वा रिपोर्टेबल सेगमेन्टको रूपमा देखाउनै पर्छ भनेर कम्पनीले कसरी छुट्याउँछ त? यसको कुनै नियम छ कि?
छ। यसका लागि निश्चित परिमाणात्मक सीमाहरू छन्। सामान्यतया यदि कुनै पहिचान भएको सञ्चालन खण्डको राजस्व वा नाफा नोक्सान वा सम्पत्ति हो, कुनै एउटा।
कुनै एउटा?
त्यो चाहिँ सबै सञ्चालन खण्डहरूको जोडिएको कुल तथ्याङ्कको 10% वा त्योभन्दा बढी छ भने त्यसलाई प्राय प्रतिवेदन योग्य मानिन्छ।
ए, 10%को नियम।
हो, तर यतिले मात्रै पुग्दैन। अर्को एउटा जाँच पनि छ।
ए हो र, के हो त्यो?
त्यो के भने जति पनि खण्डहरूलाई प्रतिवेदन योग्य भनेर छुट्याइयो नि, ती सबैबाट आउने कुल बाह्य राजस्व, मतलब बाहिरका ग्राहकबाट कमाएको पैसा, त्यो चाहिँ कम्पनीको कुल राजस्वको कम्तीमा 75% हुनैपर्छ।
ए, भनेपछि कम्पनीहरूले आफ्ना धेरै साना वा कम महत्त्वपूर्ण खण्डहरूलाई अन्य भनेर एकमुष्ट देखाएर मुख्य व्यवसायको चित्र धमिलाउन पाएनन्, होइन त?
ठ्याक्कै त्यही हो। पारदर्शिताको लागि यो एकदम महत्त्वपूर्ण छ। यदि त्यो 75%को सीमा पुगेन भने 10% नपुगेका अरू खण्डहरूलाई पनि प्रतिवेदन योग्य मानेर थप्दै जानुपर्छ, जबसम्म त्यो 75% पुग्दैन।
कहिलेकाहीँ त खण्डहरू उस्तै उस्तै लाग्छन् नि। त्यस्ता उस्तै आर्थिक विशेषता भएका खण्डहरूलाई एकै ठाउँमा राखेर, मतलब एग्रिगेट गरेर देखाउन मिल्छ कि मिल्दैन?
मिल्छ, तर त्यसका लागि पनि केही निश्चित शर्तहरू छन्, जसलाई एकीकरण मापदण्ड भनिन्छ।
कस्ता शर्तहरू नि?
मुख्यतया तिनीहरूको आर्थिक विशेषताहरू उस्तै हुनुपर्छ। अनि उत्पादन वा सेवाको प्रकृति, उत्पादन प्रक्रिया, ग्राहकको किसिम, वितरण गर्ने तरिका र यदि लागू हुन्छ भने नियामक वातावरण पनि उस्तै उस्तै हुनुपर्यो। यो निर्णय गर्दा व्यवस्थापनले विवेक प्रयोग गर्नुपर्छ, तर त्यो मानकको सिद्धान्तसँग मेल खाने गरी।
ल, अब यी प्रतिवेदन योग्य खण्डहरू बारेमा के कस्ता जानकारी चाहिँ वित्तीय विवरणमा खुलाउनु पर्छ त?
अब केही सामान्य जानकारी त भइहाल्यो, जस्तै खण्डहरू कसरी पहिचान गरियो, तिनीहरूले के कस्ता उत्पादन वा सेवाहरू दिन्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नाफा वा नोक्सान, सम्पत्ति र दायित्वहरूबारे जानकारी दिनुपर्छ। तर यसमा एउटा यदि छ।
यदि? के हो त्यो?
यदि यी तथ्याङ्कहरू सिओडिएमले नियमित रूपमा समीक्षा गर्छ भने मात्रै। साथै बाह्य ग्राहकबाट कति राजस्व आयो, अरू खण्डबाट कति आयो, ब्याज आम्दानीमा खर्च, रासकट्टी जस्ता निर्दिष्ट कुराहरू पनि यदि सिओडिएमको समीक्षामा पर्छन् भने खुलाउनुपर्छ।
अनि यी खण्डको नाफा, नोक्सान, सम्पत्ति आदिको हिसाब गर्ने तरिका, त्यो चाहिँ कम्पनीको समग्र वित्तीय विवरण तयार गर्दा प्रयोग हुने विधि जस्तै हुनुपर्छ?
त्यो जरुरी छैन। यहाँनिर महत्त्वपूर्ण कुरा के हो भने खण्डको जानकारी त्यही आधारमा मापन र प्रस्तुत गरिनुपर्छ जुन आधार सिओडिएमले आन्तरिक रूपमा निर्णय गर्न प्रयोग गर्छ।
ए, ताकि बाहिरको मान्छेले पनि व्यवस्थापनले भित्र कसरी हेरिरहेको छ भन्ने थाहा पाओस्।
ठ्याक्कै। यसले प्रयोगकर्तालाई व्यवस्थापनको दृष्टिकोण बुझ्न मद्दत गर्छ। अनि अर्को कुरा, यी सबै खण्डहरूको कुल तथ्याङ्कलाई कम्पनीको समग्र वित्तीय विवरणसँग कसरी मिलाइएको छ भनेर देखाउने मेलमिलाप भने रिकन्सिलेसन्स पनि अनिवार्य रूपमा प्रस्तुत गर्नुपर्छ। अझै सकिएको छैन। यसबाहेक संस्थाव्यापी खुलासा भन्ने पनि हुन्छ, एन्टिटी वाइड डिस्क्लोजर्स।
त्यो के हो नि फेरि?
यो चाहिँ कम्पनीमा एउटै मात्र सञ्चालन खण्ड भए पनि वा धेरै भए पनि दिनुपर्ने जानकारी हो। यसमा मुख्यतया तीन कुरा पर्छन्।
जस्तै?
पहिलो, उत्पादन र सेवाहरू अनुसार राजस्वको विभाजन। दोस्रो, भौगोलिक क्षेत्र अनुसारको जानकारी, स्वदेशमा कति, विदेशमा कति, अनि कुनै महत्त्वपूर्ण विदेशी देश छ भने त्यसको छुट्टै। र तेस्रो, प्रमुख ग्राहकहरूबारे जानकारी।
प्रमुख ग्राहक मतलब?
मतलब यदि कुनै एउटै ग्राहकबाट कम्पनीको कुल राजस्वको 10% वा त्योभन्दा बढी आउँछ भने त्यो तथ्य खुलाउनुपर्छ। ग्राहकको नामै त भन्नु पर्दैन, तर त्यस्तो निर्भरता छ भन्ने जानकारी दिनुपर्छ।
ए ल, त्यसो भए यो सबै एनएफआरएस 8को नियम र जानकारीले आखिरमा वित्तीय प्रतिवेदन पढ्ने लगानीकर्ता वा अरू सरोकारवालालाई के फाइदा भयो त, सारमा भन्नुपर्दा?
यस्तो हो नि, यसले कम्पनीको पैसा खासमा कहाँबाट आइरहेको छ, कहाँ बढी जोखिम छ, अनि व्यवसायका विभिन्न भागहरूले समग्रमा कस्तो प्रदर्शन गरिरहेका छन्, एक अर्काको तुलनामा कस्तो छन् भन्ने बारे धेरै नै स्पष्ट चित्र दिन्छ।
ए, मतलब खालि अन्तिमको नाफा नोक्सानको अङ्क मात्र हेरेर नपुग्ने भयो।
हो, त्योभन्दा धेरै गहिरो जानकारी पाउन सकियो। यसले गर्दा कम्पनीको वास्तविक स्वास्थ्य र भविष्यको सम्भावनाबारे अलि राम्रोसँग बुझ्न र सूचित निर्णय लिन मद्दत गर्छ।
धेरै राम्रो। यो एनएफआरएस 8 र सञ्चालन खण्डबारे संक्षिप्त तर निकै महत्त्वपूर्ण जानकारी रह्यो। यसले वास्तवमै जटिल व्यवसायहरूलाई बुझ्न सजिलो बनाउन कसरी टुक्र्याएर हेर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ। अनि यो नयाँ संस्करण कहिलेदेखि लागू हुन्छ रे?
यो जुलाई 16, 2025 वा त्यसपछि सुरु हुने आर्थिक वर्षहरूका लागि अनिवार्य हो। यसले चाहिँ 2018को पुरानो संस्करणलाई विस्थापित गर्नेछ।
ठिक छ।
अन्त्यमा एउटा सोच्नुपर्ने कुरा छोडेर जाउँ न त।
ल, भन्नुहोस् न।
यो खण्ड प्रतिवेदनहरू त प्रमुख सञ्चालन निर्णयकर्ता अर्थात् सिओडिएमले के हेर्छ भन्ने कुरामा आधारित हुने भयो, होइन त?
हो।
रिपोर्टिङ गर्ने तरिका परिवर्तन गर्यो भने खासमा व्यवसायको आधारभूत प्रकृतिमा खासै परिवर्तन नआए पनि बाहिर वित्तीय विवरणमा देखिने खण्डहरूको चित्र त फरक पर्न सक्छ नि, कि कसो? यो कुरा पनि विचारणीय छ।
हो त नि। व्यवस्थापनले हेर्ने दृष्टिकोण बदलिँदा बाहिर देखिने चित्र पनि बदलिन सक्ने भयो। निकै रोचक विचार। धन्यवाद यहाँलाई यो गहन विश्लेषणको लागि।
धन्यवाद।